भलाईको काम गरौँ। हामीहरू येशूलाई विश्वास गर्छौँ भने हामीहरूको काम व्यवहार मानिसलाई सहयोग गर्ने हुन्छ। येशूलाई पाएको कारणले हामीहरूले भलाईको काम गर्नुपर्छ। यहाँ परमेश्वरको अगाडि शुद्ध र पवित्र धर्म यही हो कि अनाथ विधवालाई कष्टको समयमा वास्ता गर्नु भनेर याकुब 1 अध्यायको 27 पदमा लेखिएको छ। यसकारण हामीहरूले भलाईको कामसँग यो कुरालाई जोड्न सक्छौँ। भलाइ गरेर हामी कोही पनि धर्मी हुँदैनौँ, तर हामी येशूको रगतद्वारा धर्मी ठहरिएको कारणले गर्दा हामीहरू जसले प्रभुलाई विश्वास गर्छौँ ती सबै मानिसहरूले भलाईको काम, असल काम, दिने कामहरू गर्नुपर्छ। हामीहरू सबैलाई नै हाम्रो वरपर रहेका मानिसहरूको खाँचो के छ अथवा के दुःखमा रहेका छन् भन्ने कुरा हामीहरू प्रत्येकलाई कतिपल्ट थाहा हुन्छ, कतिपल्ट हामी देखिरहेका हुन्छौँ, तर सहयोग भने हामीहरू गर्न सकिरहेका हुँदैनौँ। कतिपल्ट हामी विभिन्न कारणले गर्दा सहयोग गर्न नसक्न पनि हामी सक्छौँ, तर हामीले विचार गर्नुपर्ने हाम्रो वरपर रहेका मानिसहरू कुन दुःखमा, कुन कष्टमा, कुन अभावमा रहेका छन् भन्ने कुरा तपाईँ र मैले जान्नुपर्छ। याकुब 4:17 पदले भने जस्तै कि भलाइ गर्न जानेर पनि त्यसले भलाइ गर्दैन भने त्यसले पाप गर्छ। त्यसकारण हामीहरू असल कामहरूलाई सहायता गर्ने कुराहरूमा ध्यान दिनुपर्छ। सबैलाई रुपियाँ पैसा नै दिनपर्छ अथवा रुपियाँ पैसाले नै सहायता गर्नुपर्छ भन्ने कुरा छैन, तर हाम्रो बोली, हाम्रो व्यवहार, हाम्रो उपस्थिति, भेटघाट, वचनले पनि मानिसहरूलाई सहायता पुग्न सक्छ, उत्साह पुग्न सक्छ। त्यसकारण तपाईँ र मैले सधैँ भलाईको काम गर्नु पर्दछ। लूका 3:11 प्रभुले भन्नुभयो, जससँग दुई जोड दौरा छन् त्यसले नहुनेलाई एउटा दियोस् र त्यससँग खानेकुरा छ त्यसले पनि त्यसै गरोस्। हामीसँग भएका चिजहरूले पनि मानिसहरूलाई सहयोग गर्नुपर्दछ। गलाती 6:2 पदले भने जस्तै एउटाले अर्काको भार उठाओ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। भलाइ गर्ने काममा हामीहरू नथाकौँ, किनभने हामी हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। भलाइ एक दिन गरेर हुँदैन, तर यो निरन्तर गरिनुपर्छ र यसले हामीहरूलाई भविष्यमा इनाम दिलाउँछ। एकअर्काको भार उठाउन हामीले सक्नुपर्छ। विशेष गरी हाम्रो मण्डलीमा रहेका विश्वासी दाजुभाइहरू, दिदीबहिनीहरू र वरपर रहेका मानिसहरू, छिमेकीहरूलाई हामीहरूले प्रेम साथ उहाँहरूको भार उठाउन सहयोग गर्नुपर्छ। हामी एउटै स्थानमा सङ्गति गर्छौँ र एकै परिवारको बन्छौँ, तर कोही दुःखमा परिरहेको छ त्यो देखेर हाम्रो मनमा दया, माया, प्रेम लाग्दैन भने हामीले आफैलाई विचार गर्नुपर्छ, हाम्रो अवस्था प्रभुमा कस्तो छ। जसरी रोप्छौँ त्यसरी नै हामीले कटनी गर्नेछौँ। प्रभुको वचनले हामीहरूलाई आशिष दियोस्।